दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम कृषि दर्पणको दोस्रो भागमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। कस्ता चिजवस्तुहरू छन् हामी प्रसारण गर्नेछौँ। सानो पुल दृश्यमा देखिराख्नु भएको छ। यो हो ब्लू स्टोन बनाना कटेजभित्र छिर्ने पुल। यहाँ नाला छ र कुलो जस्तो देखिन्छ, कुलो छ र छेउछाउमा दुईटा पोखरीहरू पनि दृश्यमा देख्नु भएको छ। बाटो सिधै उत्तरतिर गएको छ। यो ब्लू स्टोन बनाना कटेज अर्थात् एग्रो रिसोर्ट जाने बाटो हो, जुन प्रोप्राइटर शिशिर केसीले सञ्चालन गर्नुभएको छ। यो रिसोर्टको बाटो देखाइराखेका छौँ हामी। बाटोको दाहिने बायाँ बाँसले बारेको छ र केरा दृश्यमा देखिराख्नु भएको छ, केरा, त्यसै गरी मेवा र यहाँभित्रका दृश्य हामी अहिले प्रसारण गर्नेछौँ, देखाउनेछौँ। यदि यहाँहरू भालुबाङमा झर्नुभयो भने भालुबाङदेखि 20 किलोमिटर टिकलीगढ, लमैमै झर्नुभयो भने लमैदेखि 4 किलोमिटर पूर्व, भालुबाङको पश्चिम र लमै बजारको पूर्वतिर रहेको यो हो cottage, blue stone banana cottage अर्थात् agro resort, blue stone agro resort. यो प्रोप्राइटर शिशिर केसीले सञ्चालन गरेको दृश्यमा देख्नुभएको छ।
छ। अनि अर्को विशेषता भनेको चाहिँ केरा छ आकर्षक, यहाँ सबै केराको विभिन्न प्रजातिको केराहरू देखिन्छ र केराको स्वादमा चाहिँ मोमो लगायतका अन्य परिकारहरू खान पाइन्छ र प्राकृतिक अलिक बढी छ, नेचुरल जस्तो देखिन्छ सबै हेर्दाखेरि, त्यही भएर रमाइलो लाग्छ।
केराको प्रजातिको त अनुसन्धान गर्नुहुन्न, यहाँ जङ्गली जनावर र वन्यजन्तु अथवा वनस्पतिको मात्रै अनुसन्धान गर्नुहुन्छ कि घरपालुवा चिजवस्तुहरूको पनि अनुसन्धान गर्नुहुन्छ?
म विशेष त वनमा हुने वन्यजन्तुकै गर्छु, यो कृषि बालीको बारेमा ज्ञान खासै छैन।
छैन। लिन आवश्यक ठान्नुहुन्छ किन?
आवश्यक चाहिँ छ, अब त्यो सबैजनालाई सबै कुरामा पोख्त पनि हुन अलिक गाह्रो हुन्छ, यसलाई पनि छुट्टै अध्ययन गर्नुपर्छ, तर लिने ज्ञान चाहिँ लिँदा राम्रो हुन्छ।
ज्ञान लिँदा राम्रो हुन्छ भन्नुहुन्छ। आज यहाँबाट फर्किसकेपछि तपाईँले के शिक्षा प्राप्त गर्नुभयो?
यहाँबाट चाहिँ अब खानाको परिकारहरू प्राकृतिक, त्योमाथि अझ शाकाहारी खानाहरू, बनानाकै केराकै परिकारहरू राम्रो छ यहाँ र शाकाहारी खाने मान्छेहरूलाई पनि यो ठाउँ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने केराको परिकारहरू त्यो भयो त्योमाथि र अरू चिजको लागि साथीहरू भेट्नको लागि चाहिँ लमही नजिकै खासै त्यस्तो ठाउँहरू छैन। हामी चाहिँ बजारमा हल्लामा बसेर खानुभन्दा थोरै पर आएर अनि साथीभाइसँग बसेर जमघट गर्न, जसरी म आज आएँ त्यसरी अरूलाई पनि आउन अनुरोध गर्छु।
सुनसान ठाउँमा अनुसन्धान गर्न कतिको सजिलो अथवा गाह्रो कस्तो हुन्छ, अथवा अनुसन्धानकै दृष्टिकोणले भन्नुपर्दा यो स्थान छनौटमा पर्छ कि पर्दैन?
यो चाहिँ एकदम पर्छ। यो चाहिँ खास गरी अहिले अलि डेभलप भइसकेपछि चाहिँ यो बाटोमा हिँड्ने मान्छेहरूलाई बस्नको लागि पनि केन्द्र हुनसक्छ पछिको लागि। त्यो केराको झाडी मुनि सानो टेन्ट राखेर त्यो राम्रो हुन्छ जस्तो लाग्छ। म परिकल्पना त्यो गरिरहेको छु, 4-5 वर्षपछि त्यो गर्न सकिन्छ। र यस्तो ठाउँमा आएपछि चाहिँ अब साहित्यकारहरू।
हामीले जानकारी गराउँदैछौँ कि लमै बजारदेखि पूर्वको 4 किलोमिटर र भालुबाङ बजारदेखि पश्चिम 20 किलोमिटर हिँडिसकेपछि त्यसको उत्तरतर्फ टिकलीगढ चोकबाट उत्तरतर्फ 100 मिटर भित्र छिर्यौँ भने यो स्थान आइपुग्छ। यो हो ब्लू स्टोन बनाना कटेज अर्थात् ब्लू स्टोन एग्रो रिसोर्ट भनेर पनि यसको नामाकरण गरिएको छ। यसका प्रोप्राइटर शिशिर केसी हुनुहुन्छ। हामी शिशिर केसीसितको छलफल पनि प्रस्तुत, संवाद पनि प्रस्तुत गर्नेछौँ र ठिक यति बेला दृश्यमा देखेको यही हो cottage, blue stone banana cottage. यो कटेजको चारैतिर केराहरू रहेका छन् र यिनी दृश्यहरू देखिराख्नु भएको छ। यसमा के कस्ता परिकारहरू
वाइन हरिसालको लागि यस्तै उत्पादन हुन्छ।
हरिसालैबाट उत्पादन हुन्छ वाइन
जस्तै चिप्स बनाउनलाई पनि हरिसालभन्दा बेस्ट छब्री हुन्छ चिप्सको लागि।
चिप्सको लागि।
यस्तै मालभोग हाम्रो खानको लागि सबैभन्दा मिठो केरा मालभोग, मरिचे मालभोगहरू
मालभोग केमा प्रयोग हुन्छ खानाकै लागि? मालभोग त्यति धेरै नपाकेपछि त फेरि त्यति मिठो हुन्न नि।
मिठो हुँदैन। त्यो केरा जति पाक्यो त्यति मिठो सबै झन्।
केरामा के चाहिँ विशेषता हुन्छ? तपाईँ त साइन्स पढाए पनि हो, केरामा कहिले किरा परा देखिन्न नि?
हजुर हजुर,
केरा त्यस्तो के के चाहिँ हुन्छ त्यो?
देख्नु भएको छ यहाँले केरामा किरा परेको पाकेको?
किरा त्यसरी पर्दैन केरामा, तर एक्ज्याक्टली मलाई पनि त्यो पनि थाहा भएन। म केराको त्यसरी त्यो चाहिँ हेरेको थिएन मैले नि, हजुरले सोध्नुभयो त्यति।
चिप्स हुने भयो, त्यसपछि वाइन अनि मोमो, चिप्स।
वाइन, मोमो, चिप्स, सिल्ली, सेकुवा, बनाना सेकुवा, हामीले जस्तो सुनमा बफ सेकुवा, चिकन सेकुवा, हामी बनाना सेकुवा बनाउँछौँ। किनभने भेज खानेले पनि सेकुवाको टेस्ट थाहा पाउनुपर्छ। मासु
केराको मात्रै परिकार तपाईँको रिसोर्टमा
नै हामीसँग अरू पनि छ। जनरल बाहिर अब तपाईँहरू जाँदाखेरि रेस्टुरेन्टमा पाउनुहुन्छ चिकन मोमो, अब चिकनका परिकारहरू, बफका परिकारहरू त्यो पनि पाउँछ विथ फिस पनि।
त्यो पनि पाउँछ।
हाम्रो अब नजिकै पोखरी भएको हुनाले हामीसँग पोखरी पनि छ। हामीले त्यो पोखरीमा फिस राखेका छौँ, माछा राखेका छौँ। त्यसलाई आफै गेस्टले बल्छी खेलेर निकालेर मैले मारेको माछा बनाइदेऊ भनेर उसले खान नि पायो, आफै फिसिङ गरेर उसले खान पायो।
बल्छीको व्यवस्था पनि गरिदिनु भएको छ।
गरिदिन्छ हामीले।
माछा कुन प्रजातिको राख्नु भएको छ?
ग्रास र सिल्भर अहिले हामीले राखेको सिल्भर, किनभने कम
ग्रास र सिल्भर। ग्रास, सिल्भर र मङ्गुर सँगै राख्यो भने के हुन्छ?
मङ्गुर ग्रास सिल्भरको यिनीहरूको कम्बिनेसन छ सर। कस्तो भने ग्रासले घाँस खान्छ, जुन ग्रासले खाएपछि जुन हुन्छ नि उसको गु, त्यसलाई फेरि दिशा, उसले फेरि ग्रासको सिल्भरले खाइदिन्छ।
दिशा।
यिनीहरूको कम्बिनेसन हुन्छ। अनि हाम्रो थोरै लगानी भयो भने धेरै उत्पादन हुन सक्यो। त्यसमा पनि जुन अब तारेर खान खोज्यो भने ग्रास अनि सिल्भर यिनी एकदम बेस्ट हुन्छ। हाम्रो यहाँ ग्रेभी भन्दा पनि त्यो चल्छ। अनि हामीले त्यो
अहिले कतिवटा पोखरी जति राख्नु भएको छ?
साना दुईवटा जुन हजुरले अघि नै देखाउनु भयो, अहिले नर्मल त्यही नै छ। बढाउने प्रोसेसमा छौँ, तर अब निड टु टाइम, अब टाइम लाग्छ बनाउँछौँ।
केरा, बङ्गुर पालन र माछा एक आपसमा परिपूरक हुन्छन्, त्यसैमा हाँस पनि भन्ने गरिन्छ नि, त्यतातिर तपाईँको ध्यान गएको छ कि छैन?
हजुर, हाँस पनि ध्यान गएको छ, तर अहिले डेफिनेटली अब म एक्लै भएको हुनाले धेरै कुरा भर्खरै रेस्टुरेन्ट ओपनिङ भएको पनि 2 महिना भयो। अनि त्यो हुनाले मैले अहिले सक्छु जस्तो लागिरहेको छैन। पहिला रेस्टुरेन्टलाई कम्प्लिट बनाउँछु, मेरो फार्मलाई कम्प्लिट बनाउँछु, then त्यसमा थप्छु। हाम्रो यसलाई रेस्टुरेन्ट बनाउनुको लागि मैले धेरै दुःख गरेको थिएँ। पहिला एनिमलहरू पनि पालेको थिएँ, जुन यहाँ अलिकति क्यापेबल भएन, यहाँ अब सुरक्षित भएन, कुकुरहरूको अलि बिगबिगी भएको हुनाले मसँग खरायो थियो, आठवटा खरायो थियो। मलाई रहर थियो एउटा खरायोलाई पुरै व्यवस्थित गर्छु यसमा, यसको भित्र हाम्रो उत्पादन हुने त अरू केही अन्नहरू यिनीहरू त केही पनि हुँदैन, तर खरायो अनि हुन्छ नि लोकल कुखुरा, बाख्राहरू यिनीहरू युज गर्न सक्छौँ, किनभने घाँस पनि हुन्छ हामीसँग र फुड पनि हुन्छ। सोचाइ छ, तर अहिले कन्टिन्यू गर्न सकेको छैन।
सोचाइ छ, तर त्यतातिर अझै लाग्नु भएको छैन।
छैन,
2 बिघामा यहाँले खेती सञ्चालन गर्नुभएको छ।
हजुर
नेपाल सरकारबाट केही अनुदान प्राप्त भएको छ यहाँलाई?
छैन, डेफिनेटली छैन।
छैन।
इभन हेल्प
तपाईँलाई आवश्यक छैन अनुदानको?
अनुदानको आवश्यक भन्नाले अब मागेको चाहिँ छैन, होइन यस्तो
कहीँ माग्नु भएको छ कि नै? नमाग्दै त, मागेर त राज्यले दिन्न, नमाग्दै तपाईँलाई कसरी देला?
नै दुःख गर्नेहरूलाई मलाई लाग्छ त्यो दिनेहरू हुनुहुन्छ नि हाम्रो माथिका, त्यहाँहरूलाई त थाहा छ नि यहाँ केराबारी छ, त्यहाँहरूलाई थाहा छ। माग गरेपछि दिने होइन नि, उहाँहरूको काम हो दिने। जसले दुःख गरे रियलमा दुःख गरे, राम्रोसँग गरे, यसले गर्न सक्छ, त्यसलाई दिने हो नि त, अनुदान त्यो हो नि त। अब माग्न गएन भन्दैमा ल माग्न जान सकेन, म काममै बिजी भएर त सकेन माग्न जान।
बनाना कटेजका प्रोपराइटर शिशिर केसी हामीलाई जानकारी दिइराख्नु भएको छ र यति बेला यो दृश्यमा देखिने एउटा घर छ। यो घर के का लागि निर्माण गर्नुभएको हो, यो कटेज के का लागि निर्माण गर्नुभएको हो, हामी संक्षिप्त जानकारी लिनेछौँ। शिशिरजी, यो घर के का लागि, यहाँले कुन प्रयोजनका लागि यो कटेज निर्माण गर्नुभएको छ?
हाम्रो गेस्टहरूलाई बसेर खानुको लागि शान्तमा इन्जोय गरेर अलि सबै हौहल्लादेखि अलि टाढा रहेर बसेर खानुको लागि युज गर्नुको लागि बनाएको रिसोर्ट हो।
यो रातिको लागि होइन, दिउँसो?
दिउँसोको लागि हजुर, नर्मल्ली दिउँसो गेस्टहरूको लागि मात्र।
अलि सुनसान ठाउँ पनि छ, अब बजारबाट अलि टाढा पनि रहेको स्थान छ यो।
हजुर
यहाँ अब आउने जाने खाने गेस्टहरू पाहुनाहरूले त्यस्तो रेस्टुरेन्ट सञ्चालनमा अहिलेसम्म समस्या ल्याएका त छैनन्?
छैन, डेफिनेटली।
छैन।
हजुर, सब जति गेस्टहरू आउनुहुन्छ सबैले राम्रो मानेर सल्लाह सुझावहरू दिएर जानुहुन्छ, राम्रो राम्रो नै मानेर जानुहुन्छ।
जानुहुन्छ। यो कटेजको अगाडि रहेको सानो केरा खेती छ, सानै बुट्टा छन्, यो कहिले रोप्नु भएको हो र यो अब लगभग कति महिनामा यसले उत्पादन दिन्छ होला?
हजुर हजुर, हाम्रो यो अगाडि मलजल पनि राम्रो भएको हुनाले यो हाम्रो लगाएको चाहिँ 2 महिना भयो अहिले। अब 7-8 महिनापछि हाम्रो रेडी नै हुन्छ, यो केराहरू उत्पादन दिन सुरु गर्छ।
7-8 महिनापछि यसले उत्पादन दिन्छ। जलका कुरा गर्नुभएको छ, पानीका कुरा, पानी सिँचाइ कहाँबाट व्यवस्था गर्नुभएको छ?
हजुर, हाम्रो पम्प पनि छ नजिकै, हामीले गाडेका छौँ। त्यसमाथि पनि हाम्रो नजिकैबाट बारीलाई नै घेरेर कुलो छ, हामीले त्यो पानी युज गर्नु पाउँछौँ।
कुलो कहाँ, यो राप्तीको कुलो अथवा कहाँबाट आउँछ यो कुलो?
दोलाइ खोला छ हाम्रो, त्यहाँदेखि तटबन्धन गरेर यो कुलो छिराउनु भएको छ,
यो 12 महिना यहाँलाई सिँचाइ गर्नका लागि छ, उपलब्ध छ।
अहिले उपलब्ध छ। हजुर, यदि प्रब्लम आइहाले पनि हाम्रो नजिकै पोखरीहरू छ अनि पानीको समस्या आउँदैन, गर्छौँ हामी।
हामी जानकारी लिइराख्नेछौँ र यहाँले हामीलाई जानकारी दिनुहुनेछ, हामीसितै रहनुहोला।
हजुर,
चारैतिर केरा, केराको बिचमा छ एउटा सानो कटेज। यो कटेज हामीले शिशिर केसीसित जानकारी लिएका थियौँ कि यो कटेजमा पनि पाहुनाहरू आएका पाहुनाहरूलाई खानपानका लागि केराका परिकारहरू खुवाउनका लागि शान्त वातावरणमा एउटा कटेजको निर्माण हामीले गरेका हौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। यो कटेज जुन शिशिरजीले सञ्चालन गर्नुभएको छ ब्लू स्टोन बनाना कटेज, अर्थात् यसलाई ब्लू स्टोन एग्रो रिसोर्टका रूपमा पनि यहाँले दर्ता गर्नुभएको छ। यो दर्तावाल रिसोर्ट हो र यहाँ 20वटा परिकारहरू, केराका परिकारहरू पाइने कुरा पनि यहाँले हामीलाई जानकारी दिनुभएको छ। केराको वाइनदेखि लिएर केराका सबै परिकारहरू र अन्य रिसोर्टमा जस्तै पाइने परिकारहरू पनि यहाँ प्राप्त हुन्छन् भनेर हामीलाई जानकारी दिनुभएको छ। केरा खेती यहाँ विभिन्न साइजका, विभिन्न उमेरका केराहरू यहाँ देखिराख्नु भएको छ दृश्यमा। यो हो केरा खेती। 2 बिघा क्षेत्रफलमा फैलिएको केरा खेती अहिले एकदमै व्यावसायिक रूपमा अगाडि बढाइराखेको छु र यसमा लाग्ने रोगहरू यदाकदा लाग्ने गरे पनि रोगले त्यति धेरै हैरानी मलाई प्राप्त भएको छैन भनेर हामीलाई जानकारी दिनुभएको छ। बीचबीचमा यहाँ अब भाटा र तरकारी खेती पनि गरेको अवस्था छ र यसरी यो रिसोर्ट अगाडि बढिरहेको छ र विगत केही महिनादेखि भाद्र 3 गते कटेजको उद्घाटन गरेर यो कटेजसित यो केरा खेती जोडिएको छ र हामी यो केरा खेतीका विभिन्न प्लटहरूमा हामी छिर्नेछौँ र त्यहाँ थप जिज्ञासा राख्नेछौँ। शिशिरजी, यो खाली ठाउँ राख्नुभएको छ, यहाँका केरा हटाए जस्तो पनि देखिन्छ, के का लागि हो?
हाम्रो यो ठाउँमा हामीले ब्याडमिन्टन कोर्ट बनाउन थालिरहेछौँ। अहिले हाम्रो अलिक बढी माग भएको हुनाले अब गेस्टहरू आउनुहुन्छ, दिनभरि बिजी हुनुहुन्छ, बिहानको टाइम एकछिन मिल्छ, त्यो टाइम युज गर्ने हामीलाई यो हुनु पर्यो भनेर गेस्टहरूको माग अनुसार हामीले अहिले यसमा कोर्ट बनाउँदैछौँ, ब्याडमिन्टन कोर्ट। हाम्रो पक्की नै हुन्छ, फ्लोर चाहिँ पक्की हुन्छ अनि हामी साइडबाट नेट राख्छौँ, त्यसपछि रेडी हुन्छ हाम्रो।
यो कोट पक्की हुन्छ कि अथवा कच्ची नै हो? कहिलेसम्म तयार होला अथवा कति क्षेत्रफल ओगट्या छ यो अब तपाईँको ब्याडमिन्टन कोर्टले?
हजुर हजुर, 13 मिटर लम्बाइ छ अनि 7 मिटर चौडाइ छ अहिले। अनि हाम्रो 15-20 दिनभित्र हामीले रेडी गर्छौँ। काम सुरु हुँदैछ अहिले, भर्खर क्लिन भयो, अब चाँडै बन्छ हाम्रो हरूलाई।
खेल प्रेमीहरूलाई पनि रिसोर्टतिर तान्ने मनसाय गर्नुभएको छ।
हजुर, तान्ने। हजुर हजुर, बिहानको टाइम पनि युज गर्नुहुन्छ उहाँहरूले, हाम्रो लागि पनि धेरै हुन्छ। बिहानदेखि बिजी हुन्छ, फुर्सद टाइममा बिहान।
तपाईँहरू पनि अब फुर्सदको बेला आफूले पनि प्रयोग गर्ने।
हजुर,
हामी थप यहाँको रिसोर्टभित्र, यहाँको केरा खेती, केराको प्लटभित्रका दृश्य सम्बन्धी जानकारी लिनेछौँ, जानकारी दिनुहोला।
हस्, धन्यवाद सर।
हामी रिसोर्टमा छौँ, एउटा resort blue stone banana cottage. हामीले पटक पटक जानकारी दिँदै आएका छौँ। यो रिसोर्टको पश्चिम 4 किलोमिटर पश्चिम लमै बजार, र 20 किलोमिटर पूर्व भालबाङ बजार, भालबाङबाट 20 किलोमिटर पश्चिम र लमैबाट 4 किलोमिटर पूर्व टिक्लीगढ चोकमा झरेर 100 मिटर उत्तरतिर छिर्यौँ भने यो कटेजमा हामी पुग्छौँ। ब्लु स्टोन बनाना कटेज अर्थात् एग्रो रिसोर्टका रूपमा पनि यसलाई हामी चिन्न सक्छौँ। र यही रिसोर्टमा एउटा एक वर्षसम्म दुबईमा काम गरेका युवा जो सिसिनिया घर भएर अहिले रिसोर्ट सञ्चालन गर्दै आउनुभएको छ, शिशिर केसी, हामीले पटक पटक उहाँसित संवाद गरेका छौँ र कटेज सम्बन्धी हामी जानकारी दिँदैछौँ नयाँ नयाँ स्थलहरूको र के प्रयोजनका लागि निर्माण भएका छन् भन्ने कुराहरू। र यति बेला हामी एउटा स्थानमा पुगेका छौँ, यो के का लागि हो हामी जिज्ञासा राख्नेछौँ। शिशिरजी, यसलाई के भन्छ, यो के का लागि निर्माण गर्नुभयो?
यो फायर क्याम्प हाम्रो जुन साथीहरू हुन्छ, हाम्रो यसको जुन गेट टुगेदर गर्छन् साथीहरू, एजभन्दा पनि गेट टुगेदर जो गर्छ सबैजना साथीहरू मिलेर बस्ने, एक दिन मनाउने धेरै दिनपछि जुटेर, अनि त्यस बेला अलिकति कोही पनि नहोस् नजिक डिस्टर्ब गर्नको लागि त्यो ग्रुपको लागि, त्यो हुनाले रिसोर्टदेखि अलि भित्र बनाइयो यसलाई। त्यसमा बिचमा आगो बालेर फायर क्याम्प भन्छन् यसलाई। फायर क्याम्प गरेर आफूले बार्बिक्यू गरेर हुन्छ, मासुहरू पोल्नेदेखि ल्याएर आफूलाई जे मन लाग्छ त्यो नाच्ने मन लाग्ला, कसैलाई नदेखाउने मन लाग्ला, तर साथीको बिचमा नाच्ने मन त अभियसली सबैलाई लाग्छ, त्यो सबै ठाउँमा गएर नाच्न मिल्दैन। अनि उनीहरू यहाँ आएर आफ्नो साथीको अगाडि इन्जोय गरून्, रमाइलो मानुन् गेस्टहरूले, त्यसको लागि हामीले यो बनाछौँ।
बनाउनु भएको छ।
हजुर,
मूलतः यो जाडो सिजनमा प्रयोग हुन्छ। अब प्रयोग हुन्छ यसको।
प्रयोग हुन्छ, अब प्रयोग हुन्छ। हजुर
कतिको आउँछन् जाडो सिजनमा? तपाईँले भने जस्तै बिचमा आगो बाल्ने, मासु पोलेर खाने, अर्थात् अब साथीहरूका बिचमा इन्जोय गर्ने, रिल्याक्स गर्ने, कस्ता त्यस्ता जोडीहरू कति आउँछ, कस्तो खालका तपाईँका गेस्टहरू पाहुनाहरू आउने गर्छ?
हजुर हजुर, इन्जोय गर्ने गर्ने हजुर हाम्रो आउँछ, तर अझैसम्म पनि जाडो भर्खर स्टार्ट भयो, अब फायर क्याम्प चाहिँ अब मात्रै स्टार्ट हुन्छ, अझै भएको चाहिँ छैन। र अझैसम्म पनि हामीले प्रचार प्रसारमा कुनै उद्या थिएनौँ, अब बल्ल मान्छेलाई थाहा हुन्छ र अब हुन्छ, किनभने हाम्रो जेनेरेसन अहिले धेरै माथि पुगिसक्यो, हामीले सोच्योभन्दा पनि माथि।
अब यो
इन्जोय सबैलाई कमाएर मात्रै होइन, इन्जोय गरेर जुन कमाएको हुन्छ त्यो इन्जोय गरेर पनि बस्ने, खर्च गर्नु मन छ।
कहिलेकाहीँ आनन्दमा पनि खर्च गर्नुपर्छ भन्ने र यो पाहुनालाई नै थप सुविधा दिनका लागि यो बनाउनु भएको।
हजुर हजुर हजुर, रेस्ट गर्ने रुम एउटा रेस्ट रुम, रेस्टुरेन्ट, यो अब युज हामीले गरिरहन्छौँ।
अब कहिलेदेखि सञ्चालनमा आउला यो?
हाम्रो साथीहरू आएको बेलामा, पर्सनल साथीहरू आएको बेलामा युज भइरहन्छ, देख्नुभएको छ कालो छ त्यहाँ, त्यो युज भइरहेको हो। तर त्यसरी अब जुन हजुरले भन्नुभयो भने किन कुनै तोकेर के गरेको छैन, अब जाडो सुरु भयो, अब स्टार्ट हुन्छ यसमा।
हामी थप अब केराको बगैँचाभित्र केरा खेती जहाँ यहाँको केरा फस्टाएको छ अथवा नफस्टाउन सकेको छ त्यो स्थानमा गएर पनि थोरै जिज्ञासा लिनेछौँ।
हजुर हजुर हजुर
अहिलेलाई छुट्टी।
हस्
ब्लु स्टोन बनाना कटेजमा सञ्चालन गरेको यो केरा खेतीको दृश्य यहाँहरूले देख्नुभएको छ। यो प्लटमा केराहरू फलेका र बीचबीचमा सानो केराहरू र उत्पादन दिने क्रममा रहेका छन् र यो केरा कहिले रोपिएको हो यो सम्बन्धी जानकारी गराउनुहुन्छ यो कटेजका प्रोपराइटर हुनुहुन्छ हामीसित शिशिर केसी। हामी जिज्ञासा राख्नेछौँ। शिशिरजी, यो सबभन्दा पहिला सुरु गरेको प्लट हो अथवा यो अलि पाको जस्तो बिरुवा पनि देखिन्छ, यो उत्पादन दिन भनिहाल्नुभयो, अघि पनि जानकारी गराउनु भयो कि 12-13 महिना जति लाग्छ भन्नुभएको छ।
हजुर हजुर हजुर
यो यति बेला तपाईँले प्लटको नामाकरण पनि गर्नुभएको छ कि कुन प्लट अथवा सगरमाथा, नाम्चे केही प्लटहरू त्यस्ता अथवा स्वर्गद्वारी प्लट, राप्ती प्लट केही गर्नुभएको छ अथवा के भनेर चिन्छौँ हामी यति बेला यो केरा खेतीको कुन स्थानमा कुन प्लटमा पुगेका छौँ?
हजुर हजुर, हाम्रो अब सबैभन्दा लास्टमा, रिसोर्टको लास्टमा हाम्रो यो फर्स्ट लगाएको प्लट हाम्रो तीन भागमा छ, जुन फर्स्ट अनि लास्ट अनि मिडियम छ, बिचको भाग मिडियम, फर्स्ट अनि लास्ट।
अनि त्यो भए हुनाले यो फर्स्टमा लगाएको केरा यही हो। अनि यसमा
यहीबाट बिउ उत्पादन अथवा बिरुवा उत्पादन गरेर अन्यत्र प्लटमा यहाँले सार्नु भएको थियो।
हजुर अन्यत्र हजुर सारेको थिएँ। अहिले यताको उत्पादन भइसक्यो, सुरु भइसक्यो। अनि 13-14 महिना जति भयो होला यता अहिले केरा लगाएको हजुर दिइरहेछ।
13-14 महिना भयो उत्पादन दिइरहेछ।
कुनै कुनैको सेकेन्ड लट छ, कुनैको फर्स्ट लट।
यहाँले भन्नुभयो कि बच्चा त माउसित एउटा बच्चा मात्रै राख्नुपर्छ भन्नुभएको थियो, यहाँ बच्चा अलिक बढी जस्तो देखिन लाग्छन्, किन?
यस्तो हाम्रो टाइममा क्लिनिङ गर्नु, सफा गर्न नसकेर र एज अ वर्कर हाम्रो जुन हुन्छ नि आफैले गर्न सबै सकिने भए सायद गरिन्थ्यो होला। र वर्कर कहिले कहिलेको वर्करको अभाव।
के छ त यो तपाईँले जस्तै अब काम गर्ने मान्छे श्रमिकहरू खोज्ने क्रममा अप्ठ्यारो छ, त्यस्तो श्रमिकहरू नपाइने अथवा यहाँले पारिश्रमिक दिन नसक्ने कस्तो अवस्थाले यो?
हजुर हजुर नै हामीले पारिश्रमिक दिए पनि जुन हाम्रो रेट हुन्छ त्यसमा दिए पनि हामीले जनरल पाउँदैनौँ, किनभने हाम्रो आफ्नो काममा हुन्छन्, तिनीहरूको आफ्नो काम सिद्धिएपछि बल्ल हाम्रो काम गर्ने हो। अनि त्यो हुनाले पनि भने जस्तो पाइँदैन, टाइम हजुर टाइममा पनि पाइँदैन।
श्रमिकको पनि कमी छ।
अनि त्यो हुनाले जुन अहिलेको सिजन अहिले मेरो सफा गर्नुभएको थियो, तर अहिले सब धान काट्ने आफ्नै काममा बिजी हुन्छ र वर्कर पान्न, त्यो हुनाले जुन भन्नुभयो बच्चाहरू बचेको त्यो हुनाले मात्र सफा अब सुरु भइरहेछ माथिबाट, जुन देख्नु भएको थियो क्लिनिङ हुँदैछ, अब त्यो अब यहाँ पुग्छ केही 1-1.5 हप्ताभित्र।
अब कहिलेसम्म सफा गर्नु होला त यो? तपाईँसित क्लिन गरेको प्लट पनि छ, हामीलाई त्यो क्लिन गरेको प्लट अब देखाउनुहुन्छ।
हजुर हजुर हामी देखाउँछौँ। हजुर
दर्शकवृन्द, हामीले भनेका थियौँ कि हामी क्लिन प्लटमा पनि जान्छौँ, जहाँ सफा गरेको छ, गोडमेल गरेको छ, त्यो प्लटमा यति बेला हामी पुगेका छौँ। र अब हामी लामो यो कृषि दर्पण कार्यक्रम अन्तर्गत आजको कृषि कार्यक्रममा लामो हामीले संवाद पनि गऱ्यौँ र दृश्य पनि देखायौँ यो कार्यक्रम। र अन्तमा हामीसित सुरुदेखि रहनु भएको छ ब्लू स्टोन बनाना कटेज अर्थात् ब्लू स्टोन एग्रो रिसोर्टका प्रोपराइटर शिशिर केसी। उहाँलाई हामी जिज्ञासा राख्नेछौँ कि यो गोडमेलको आवश्यकता कति पर्छ र कहिले गोडमेल गर्नुभएको हो, यो जानकारी दिनुहुन्छ। र अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तमाम युवाहरू जो आफ्नो व्यवसाय आफ्नो देशमा के गर्नुपर्छ, आफ्नै देशमा पसिना बगाउनुपर्छ भन्ने मनसायलाई तिलाञ्जली दिएर खाडी मुलुकहरू, अरब कन्ट्रीहरूमा जो पसिना बगाइराख्नु भएको छ, आफ्नो देशभन्दा बाहिर जान बाध्य हुनुभएको छ, तिनीहरूलाई समेत के सन्देश दिन चाहनुहुन्छ, नेपालमै के गर्नुपर्छ, समाजमै के गर्नुपर्छ भन्ने खालको केही सन्देश समेतको हामीलाई जानकारी दिनुहुन्छ। अब शिशिर केसीज्यू।
हामीले जे चाहे पनि हामीले यहीँ गर्न सक्छौँ। इभन म पनि गएको थिएँ कुनै बेलामा विदेश, फर्किन हामीलाई आफ्नै ठाउँमा पर्छ र त्यो गर्नुभन्दा गएर त्यो टाइम वेस्ट गर्नुभन्दा हाम्रो आफ्नै ठाउँमा कुनै ठुलो काम कहिले ठुलो सानो हुँदैन, सानो काम पनि स्टार्ट गरेपछि हामी जुन बेला हामी लट्ठी टेकेर हिँड्नुपर्छ, जुन बेला केही गर्न सक्दैनौँ त्यतिखेर पनि हामीसँग जब व्यवसाय हुन्छ, काम हुन्छ, त्यसपछि हामीले गर्न सक्छौँ। जुन जवानी छ, जुन जोस छ, जुन जागर छ, त्यो जाँगर हामीले बाहिर गएर खेरो फाल्नु कदापि हुँदैन। किनभने त्यो जोस जाँगर हामीले यहाँ गऱ्यो पनि, इभन मैले पनि बाहिर पनि गरेँ, अहिले आएर यहाँ पनि गर्छु। हामीलाई बाहिर 12 घन्टा काम गर्दा हामीलाई केही अप्ठ्यारो लाग्दैन। डेफिनेटली कसैलाई पनि गरेर गर्छन्, हामीले मैले पनि गरेँ, तर हामीलाई यही ठाउँमा आएर 8 घन्टा 7 घन्टा पनि गर्नु धेरै गाह्रो लाग्छ। त्यो सोचाइलाई परिवर्तन गर्नुपर्छ। हामीले जे गर्नुपर्छ आफ्नो ठाउँमा गर्ने, आफ्नो सोचेर गर्ने। हामी चेन्ज भयो, हामीले बदल्यौँ, हामी बदल्यौँ भने बल्ल हाम्रो देश बदलिन्छ। त्यत्तिकै देश बदलेन, नेताले खायो, उसले खाएर अरूलाई दोष देखाएर कहिले हुँदैन। आफू बन, यदि तिमीलाई 2 झापड कसैले हान्छ र तिमीले फर्काउनु भने 3 झापड कसैले हान्दैन तिमीलाई। तर जब यो अलिकति डिस्कसमै ठुलो कुरा गर्यो, इभन आफ्नै फ्यामिलीसँग पनि नमिलेर बस्ने कति फ्यामिली हुन्छ, आफ्नो फ्यामिली जस्तो नजिकको कोही हुँदैन। सबैलाई फ्यामिली सोचे देश पनि फ्यामिलीमै जान्छ, लास्टमा सबैजना एउटै हुन्छ, आफ्नै दाजुभाइ सबै मिलेर बसेर सबैले मिलेर गऱ्यौँ भने जे पनि गर्न सक्छौँ हामीले, जे पनि। वीर गोर्खालीको पुत्र हो हामीहरू। यो सँगै म प्लट क्लिनिङको कुरा गर्न चाहन्छु। हाम्रो महिनामा एकचोटि प्लट क्लिनिङ गऱ्यौँ भने हामीले एकदम राम्रो उत्पादन प्लस धेरै चिजहरूमा हुन्छ। हाम्रो जस्तै भन्नुभयो उहाँले क्लिन भएन, बच्चाहरू अझै छ हजुरको, त्यो भनेको हाम्रै लस हो, किनभने खाना उसले बाँडेर खाइरहेको हुन्छ, हामीले फाल्नुपर्छ, न त हामीले राख्यौँ भने एकैचोटि झम्म भइदिन्छ सबै बोटहरू। अनि त्यसपछि क्लिनिङमा पछि आफूलाई पनि अप्ठ्यारो पर्छ र सोचे जस्तो बोट आउँदैन, उत्पादन हुँदैन। हामीले देख्दाखेरि दुईवटा फल्यो भएन राम्रो, त्यत्तिकै राम्रो भइहाल्यो नि, दुईवटा फल्यो, त्यो सोचाइ एकदम गलत हो। हाम्रो फर्स्टमा एउटैलाई राम्रो बनाए पनि दुईवटा बराबरको उत्पादन आउँछ। तपाईँले उत्पादन राम्रो गर्नुभयो भने देख्दा पनि आकर्षक भयो, ठुलो कोसा देख्दाखेरि पनि ठुलो घरे, त्यो भए पनि तपाईँले बेच्दाखेरि पनि इजिली बेच्न सक्नुहुन्छ। जुन सानो घरी हुन्छ दुई तिनवटा घरी भएर पनि फाइदा हुने, किनभने त्यसलाई बेच्नलाई पनि गाह्रो हुन्छ। अनि त्यो हुनाले क्लिनिङ सबैभन्दा खेतीहरूमा सबैभन्दा क्लिन चाहिने चाहिँ केरालाई नै हो। हजुरलाई हावा छिर्नेदेखि ल्याएर बोट बिरुवालाई हाम्रो जमिनमा कुनै झार नहोस्, जति सफा भयो, जति क्लिन भयो, जति मल पायो, जति पानी पायो, केरा अति नै राम्रो हुन्छ। मैले अघि नै पनि भने 6 महिनामा पनि केरा उत्पादन हुन्छ यदि जाँगर जोस भयो भने।
दर्शकवृन्द, हामीले कृषि दर्पण देखायौँ। राप्ती दर्पण टेलिभिजनको आफ्नै कार्यक्रम कृषि दर्पणको दोस्रो भाग हामीले पहिलो भाग कुखुरा फार्ममा गरेका थियौँ र दोस्रो भाग आज केरा खेतीलाई हामीले बनाएका थियौँ र देखायौँ पनि। हामीले पटक पटक जानकारी पनि गरायौँ कि महेन्द्र राजमार्ग, जसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ, पूर्व पश्चिम राजमार्गमा दुईटा, यो दाङ जिल्लामा दुईटा ठुला बजारहरू रहेका छन्, लमै बजार र त्यसपछि पूर्वको भालुबाङ बजार। भालुबाङ बजारमा यदि तपाईँहरू झर्नुभयो भने त्यसको 20 किलोमिटर पश्चिम र लमै बजारमा झर्नुभयो भने त्यसको 4 किलोमिटर पूर्व टिक्लीगढ भन्ने ठाउँ छ, जुन देउखुरी उपत्यकामा पर्दछ। देउखुरी उपत्यका राप्ती नदीको किनारमा, राप्ती नदीको काखमा रहेको मनोरम एउटा उपत्यका हो। त्यही उपत्यका भित्र पर्ने टिक्लीगढ भन्ने स्थान छ। टिक्लीगढको भित्रतिर उत्तरतर्फ 100 मिटर अन्दाजी तपाईँ हिँड्नुभयो भने यहाँ सवारी साधनहरू, सबै सवारी साधनहरू आउन सक्ने सडक छ। त्यो स्थानमा पुग्नुभयो भने यो कटेज फेला पार्नुहुन्छ, जसलाई ब्लू स्टोन बनाना कटेज भनेर नामाकरण गरिएको छ र यहाँ केरा खेती पनि सञ्चालन गरिएको छ। यहाँभित्र विभिन्न प्रजातिका केराहरू, मूलतः हरिसाल प्रजातिको केरालाई बढी प्राथमिकताका साथमा यहाँ खेतीको रूपमा उत्पादन सुरु गरिएको छ। माछा पोखरीहरू र आफै माछा मारेर खाने व्यवस्था, बल्छीको व्यवस्था पनि गरेको जानकारी हामीलाई प्राप्त भएको छ। यसको दक्षिणतिर कुलो रहेको छ सिँचाइका लागि र यसरी मनोरम एउटा दृश्य केरा खेतीको बीचमा एउटा रिसोर्ट रहेको छ। र आजको यो हामीलाई कृषि दर्पण कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुभएको छ ब्लू स्टोन बनाना कटेजका प्रोपराइटर शिशिर केसी र त्यसै गरी हामीलाई सहयोगी भूमिका निर्वाह गरिदिनु भएको छ। यो कटेज सञ्चालकमा एउटा कर्मचारीको भूमिका निर्वाह गर्नुभएको छ राम राज गेवाली हुनुहुन्छ प्रबन्धक र त्यसै गरी सेफहरूमा सनी चौधरी र राजेश खड्काले यहाँ रिसोर्टमा सहयोग गरिराख्नु भएको छ। त्यसै गरी वेटरको भूमिकामा अनुज चौधरीले निर्वाह गरेर यसरी प्रोपराइटर शिशिर केसीलाई सहयोग गर्नुभएको छ। यहाँको खेती गर्न कामदारको प्रयोग पनि यहाँले गर्नुभएको छ। धेरै समाजमा रहेका एउटा युवाहरूलाई, एउटा परिश्रम गरेर खाने वर्गहरूलाई पनि यहाँ रोजगारीको व्यवस्था मिलाएर उल्लेखनीय काम गर्नुभएको छ। दुबई बसेर फर्केर आएर उहाँले नेपालमै के गरौँ भन्ने मनसायका साथ यो केरा खेती सुरु गरेर रिसोर्टको सञ्चालन गर्नुभएको जानकारी हामीलाई दिनुभएको छ। र आजको यस कार्यक्रममा उत्पादनदेखि प्रसारणमा अहम भूमिका निर्वाह गरी हामीलाई सहयोग गर्नुहुने ब्लू स्टोन बनाना कटेज अर्थात् ब्लू स्टोन एग्रो रिसोर्टका प्रोपराइटर शिशिर केसीलाई धन्यवाद र त्यस्तै धन्यवाद क्यामेरा पर्सन विनोद केसीलाई भन्दै हामी अर्को कृषि दर्पण कार्यक्रमको तेस्रो भाग लिएर उपस्थित हुने बाचाका साथ हामी अहिलेलाई बिदा माग्दछौँ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।